नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पहिलो संस्करणको स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। विवादका कारण भरतपुर महानगरपालिकाको मत परिणाम आउन सकेको छैन। दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन तेस्रो पटक असार 14 गतेको लागि तय भएको थियो, तर फेरि तीन संस्करणमा स्थानीय तहको निर्वाचन हुने भएको छ। प्रदेश नम्बर 2 लाई असोज 2 गतेको लागि मिति तय गरिसकेपछि नेपालको मूल राजनीतिमा राजनीतिक तरङ्ग देखा परेको छ र विभिन्न किसिमका टीका टिप्पणी हुन थालेको छ। प्रमुख प्रतिपक्षको आक्रोशित विज्ञप्ति आएको छ र यो षड्यन्त्र र विदेशी डिजाइनमा यस्तो काम सरकारले गर्दैछ। मधेसको समस्या, संविधान संशोधन, विपक्षीको धारणा, सरकारको तयारी, यिनै विषय प्रसङ्गमा केन्द्रित भएर आज म एउटा विशेष अन्तर्वार्ता गर्दैछु। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता रघुजी पन्त। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छ।
2074 माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्पन्न गरी मुलुकलाई स्थायित्व दिएर आर्थिक समृद्धिको मुद्दाको लागि बहस प्रारम्भ गर्नुपर्नेमा पहिलो संस्करणको स्थानीय तहको निर्वाचन होइन कि हामी स्थानीय तहको निर्वाचन गर्दा गर्दै 2074 माघ 7 गतेसम्म पुग्ने स्थिति देखा पर्दैछ। के हुँदैछ यो मुलुकमा?
नहुनुपर्ने, अब अनर्थै त म नभनिहालौँ, नहुनुपर्ने गतिविधि मुलुकमा हुन थालेको छ। अहिले जसरी यो निर्वाचन, त्यसमा नि खास गरेर 2 नम्बर प्रदेशको निर्वाचन, स्थानीय तहको निर्वाचनलाई चाहिँ असोज 2 गते पुर्याउने काम गरियो। यो वास्तवमा लोकतन्त्र विरोधी, संविधानको भावना विरोधी, जनताको चाहना विरोधी र मधेस विरोधी काम हो। मधेसका जनताहरूले सार्वजनिक रूपमा टेलिभिजनमा, अखबारमा, रेडियोमा उनीहरूले आफूले इन्टरभ्यू दिएर भनिरहेका छन्, हामी भोट हाल्न आतुर छौँ, हामी मत हाल्न आतुर छौँ भनेर भनिरहेको अवस्थामा राजपाको विरोध प्रदर्शनलाई न्यु बनाएर जसरी शेरबहादुर देउवाले विदेशी दबावमा, बाह्य डिजाइनमा प्रदेश नम्बर 2 को निर्वाचनलाई असोज 2 गते पुर्याउने काम गर्नुभयो, यो अत्यन्त गलत कुरा हो। असोज 2 गते त म भन्छु प्रदेशको निर्वाचन हुनुपर्थ्यो। असोज 2 गते प्रदेशको निर्वाचन गरेर कार्तिकमा हामीले केन्द्रसँग
प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशी डिजाइनमा, विदेशी प्रभावमा प्रदेश नम्बर 2 मा असोज 2 गते निर्वाचन गर्ने सोच बनाउनु भयो।
हो। फेरि यसको जिम्मा तपाईँ हेर्नुहोस् न, यसको जिम्मा पनि लिएको छैन।
यो त्यसो भए तपाईँ विपक्षीको
जस्तो अहिले राष्ट्रिय जनता पार्टीका त्यो नेताहरू जो मधेसी मोर्चाका नेताहरू छन्, उनीहरूले के भनिरहेछन् भन्दाखेरि यो हाम्रो चाहना यो होइन, 2 गते असोज 2 गते पनि चुनावमा भाग लिन्छौँ, कुनै ग्यारेन्टी छैन भन्दाखेरि यस्तो गैर जिम्मेवार र लोकतन्त्र विरोधी काम गर्ने हो त खेलाची जस्तो भयो चुनाव त।
छैन।
सरकार भने त मलाई त आफ्नो प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवाको नाम लिनु पनि लाज लाग्न थाल्यो। एउटा हो मन्त्री भनेर शेरबहादुरजी हुनुहुन्छ भनेर कसैले भोलि कहीँ कुनै विदेशीले सोध्यो भने तेरो प्रधानमन्त्री को हो भन्दाखेरि शेरबहादुरजी भन्नु पनि ग्लानीबोध हुने हो।
प्रधानमन्त्रीको रूपमा, नेपालको प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवालाई
यस्तो अवस्थामा मुलुकलाई पुर्याउने हो। नेपालले हामीले हाम्रा जति पनि कूटनीतिक सम्बन्ध छ भएका अथवा नभएका सबै मित्र राष्ट्रहरूसँग हामीले मित्रतापूर्ण सम्बन्ध चाहने हो। भारतसँग पनि हामीले मित्रतापूर्ण सम्बन्ध चाहने हो, चिनसँग पनि मित्रतापूर्ण चाहने हो। तर हामी नेपाली जनता के चाहन्छौँ भन्दाखेरि नेपालका नेताहरूले, नेपालको सरकारका नेतृत्व गर्ने मानिसहरूले, नेपालका मन्त्रीहरूले विदेशीसँग कुरा गर्दा होस्, चाहे त्यो चिनसँग कुरा गर्दा होस्, त्यो भारतसँग कुरा गर्दा होस्, अमेरिकासँग कुरा गर्दा होस् अथवा अरू कुनै देशका नेताहरूसँग, सरकारहरूसँग कुरा गर्दा होस्, आफ्नो राष्ट्रिय स्वाभिमान, सम्मान, गरिमा र मर्यादा राखेर कुरा गर्न सक्नुपर्छ। यो मामलामा त म इतिहासमा फर्केर हेर्दाखेरि राजा महेन्द्र र राजा वीरेन्द्रलाई धन्यवाद दिन चाहन्छु। कमसेकम उनीहरूको कार्यकालमा नेपालको इन्डिपेन्डेन्सी र वीरेन्द्रको पालामा
राजा महेन्द्र र राजा वीरेन्द्र,
नेपालको स्वाभिमान, नेपालको सम्मान र माने राष्ट्रको गरिमालाई र एउटा स्वतन्त्र देशको एउटा चाहिँ उचाइलाई उनीहरूले जोगाएका थिए, त्यसलाई अझ माथि पुर्याएका थिए। यो शेरबहादुरजी र प्रचण्डजीको भूमिका त त्यो गरिमालाई गिराउने भयो। त्यो राष्ट्रिय स्वाभिमानको परम्परा
तपाईँ अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्ग उठाउनुभयो। राजतन्त्रका दुई व्यक्तिहरूलाई तपाईँले राष्ट्रवादी देख्नुभयो, राष्ट्रियताको सम्बन्ध जोडेर तपाईँले यो सवाल उठाउनुभयो
राष्ट्रवादी भनेको मैले दुईटा कुरा भन्छु। राष्ट्रवादी कि एमाले हो, भारतको नाकाबन्दीलाई हामीले सामना गऱ्यौँ, राष्ट्रको गरिमा, राष्ट्रको सम्मान, मुलुकको स्वाभिमानलाई जोगायौँ, होइन?
कि वीरेन्द्र र महेन्द्र?
कि राजा वीरेन्द्र र महेन्द्रले उनीहरूका अलोकतान्त्रिक कदमहरू, उनीहरूका राजनीतिक गतिविधिहरूको म आलोचक हुँ। राजा वीरेन्द्रले जसरी लोकतन्त्रलाई निषेध गरे र आन्दोलन बिना जसरी राजा वीरेन्द्रले जनतालाई अधिकार दिन हिचकिचाए त्यसको आफ्नो ठाउँमा आलोचना गर्नुपर्छ।
तर
म विचारले गणतन्त्रवादी हुँ, तर इतिहासलाई हामीले निष्पक्ष भएर हेर्न सक्नुपर्छ। इतिहासलाई त्यसरी निष्पक्ष भएर हेर्दाखेरि देखिन्छ नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा स्वाभिमान, सम्मान, गरिमा र मर्यादा उच्च उठाउने कुरामा चाहिँ यी दुईटा राजाको सकारात्मक भूमिका रह्यो। राजनीतिक पाटोमा देशभित्र उनीहरूको भूमिकाको आलोचना गरौँ, डेमोक्रेसी दिएनन् जनतालाई, त्यसको आलोचना गरौँ, तर राष्ट्रियताको सवालमा त्यसरी हामीले के हेर्नुपर्छ भन्दाखेरि जे कुरा हामीले हेर्नुपर्छ।
तपाईँले राष्ट्रियताको सवाल जोडेर उहाँलाई सम्मानका शब्द प्रयोग गर्नुभएको हो।
तर शेरबहादुर देउवा, मलाई त लाज लाग्छ शेरबहादुर देउवा बीपी कोइरालाले नेतृत्व गरेको पार्टीको नेता हो भन्न। बीपी कोइरालाले जन्माएको पार्टीको नेताको रूपमा आज शेरबहादुर र रामचन्द्र पौडेललाई देख्नु दुर्भाग्य हो। यो मेरो लागि मात्र होइन, यो मुलुकको लागि हो।
तपाईँलाई हीनता बोध हुन्छ उहाँको नाम लिँदाखेरि।
हिंसाबोध हुन्छ मलाई, किन भन्दाखेरि म बीपी कोइरालाको पार्टीको कार्यकर्ता होइन, तर बीपीले लेखेका, बीपीले नेपालको राष्ट्रियताबारे बोलेका कुराहरू र भारतसँग लिएका अडानहरू, चाहे त्यो तपाईँले भारतले कहिले पनि नेपालमा बीपीलाई अगाडि बढाउन चाहेन, प्रधानमन्त्री बनाउँदा मातृकालाई अगाडि बढायो। बीपीले भारतसँग एउटा स्ट्यान्ड लिए, पछि जब सिक्किम खाइसकेपछि उनले नेपालको राष्ट्रियतामा खतरामा पर्ने कुरा देखेर नेपाल आउन चाहे, त्यो पनि इन्दिरा गान्धीले रोक्न खोजिन्। तर नेपाल आएर उनले जसरी राष्ट्रिय मेलमिलापको माध्यमबाट डेमोक्रेसीलाई ल्याउने कुरा गरे, यद्यपि त्यो असफल भयो। तर बीपीको पनि चिन्तनमा, विचारमा के देखिन्थ्यो भन्दाखेरि नेपाल एउटा स्वतन्त्र सार्वभौम देश हो, यसको राष्ट्रियता सम्वर्धन हुनुपर्छ, यसको स्वाभिमान जोगिनुपर्छ भन्ने भावना थियो। त्यो स्वाभिमान त्यो होइन नि, सुन्नुहोस्, म तपाईँलाई भन्नु, मलाई कम्प्लिट गर्न दिनुहोस्।
तपाईँको यो सबै भनाइको अर्थ मैले अति गम्भीरताका साथ लिइरहेको छु।
त्यो स्वाभिमानी भावना गणेश मानजी र कृष्णप्रसाद भट्टराईमा पनि थियो। तर दुर्भाग्यपूर्ण शेरबहादुर देउवा र रामचन्द्र पौडेलको पालामा आउँदाखेरि आज नेपाली काङ्ग्रेसमा स्वाभिमान भन्ने कुरा बाँकी नै भएको छैन देशको। र अर्को दुःख के लाग्छ भन्दाखेरि कोइराला वंशलाई प्रतिनिधित्व गर्ने कोइराला परिवारका शेखर कोइरालाजी जस्ताका विचारहरू पढ्दाखेरि पनि उहाँहरूको राष्ट्रियताको बारेमा, मधेसका बारेमा पढ्दाखेरि उहाँहरू कहाँ कहाँ बीपीको बाटोबाट विचलन भएको देखिन्छ। यो दुर्भाग्य हो। त्यसरी मैले के भन्दाखेरि हामीले बाह्य हस्तक्षेपलाई रोक्ने हो भने हाम्रो नेताहरू क्लियर हुनुपर्छ। मैले त के भनेको छु भने बाह्य हस्तक्षेपलाई रोक्नु पर्यो भने मिल्नु पर्यो एमाले, काङ्ग्रेस
मलाई यति भन्नुहोस् पन्तज्यू, तपाईँहरूलाई त्रास दक्षिण भारतको मात्रै हो कि उत्तर चीनको पनि हो? त्रास अहिले तपाईँले राष्ट्रियतासँग जोडेर तपाईँहरूले अलिक बढी भारतप्रति तपाईँहरू आक्रामक देखिनु भएको छ।
होइन। त्रास भनेको त्रास, म त्रास भन्दिनँ, म एउटा होइन होइन देखेँ, म त्रास भन्दिनँ। हामीले के भने हामीसँग जुन देशले जस्तो व्यवहार गर्छ हामीले त्यही आधारमा नीति बनाउने हो। हामीले चीनसँग पनि मित्रतापूर्ण सम्बन्ध राख्ने हो र त्यो मित्रतापूर्ण सम्बन्ध नेपालको हितमा पनि हुनुपर्छ। हामीले भारतसँग पनि मित्रतापूर्ण सम्बन्ध राख्ने हो र भारतसँग पनि हाम्रो त्यो सम्बन्ध नेपालको हितमा हुनुपर्छ। चीनले नेपालको आन्तरिक मामलामा आजसम्म राजनीतिक मामलामा कुनै हस्तक्षेप गरेको छैन, तर भारतले यो हस्तक्षेप गरेको छ। यो अहिलेको डिजाइन किन म भन्दैछु भन्दाखेरि यो चुनाव हुँदाखेरि एउटा परिदृश्य अगाडि आएको थियो। यो चुनावले तीनवटा शक्तिलाई यो स्थानीय तहमा मधेसमा स्थापित गर्थ्यो। एउटा नेकपा एमालेलाई एउटा प्रमुख शक्तिको रूपमा स्थापित गर्थ्यो, त्यसपछि काङ्ग्रेसलाई एउटा शक्तिको रूपमा स्थापित गर्न सक्ने सम्भावना थियो र अर्को मधेसका जनताको अलिकति सेन्टिमेन्टल लिएर उपेन्द्र यादवजीलाई मधेसको एउटा चाहिँ सर्वाधिक प्रभावशाली मधेसी समुदायभित्रको चाहिँ एउटा प्रभावशाली नेताको रूपमा स्थापित गर्ने सम्भावना थियो। किन भन्दाखेरि यो चुनावमा यी तिनवटा शक्तिको बिचमा प्रतिद्वन्द्विता हुन्थ्यो, कहीँ एमाले जित्थ्यो होला, कहीँ काङ्ग्रेसले जित्थ्यो होला, कहीँ उपेन्द्रजीको पार्टीले जित्थ्यो होला। तर यी तिनवटा शक्ति प्रमुख रूपमा अगाडि आउँथे। मैले माओवादीको मधेसमा त्यति सम्भावना देखेको थिइनँ। तर त्यो कुरालाई रोक्न नै यो अहिले प्रदेश नम्बर 2 को निर्वाचन सार्ने काम भयो र जसरी प्रदेश नम्बर 2 को मात्र निर्वाचन सार्ने काम गर्यो नि, त्यसले प्रदेश नम्बर 2 मा चाहिँ एउटा असामान्य स्थिति छ भन्ने सन्देश अन्तर्राष्ट्रिय जगतमा दियो। यो नेपालको स्वाभिमान, नेपालको राष्ट्रिय हित विरोधी कुरा हो। मजाले चुनाव हुन सक्यो।
तपाईँले त यतिसम्म भन्नुभएको छ कि विखण्डनको बिउ आजबाट रोपियो।
विखण्डनको बिउ आजैबाट रोप्यो म भन्न सक्दिनँ, किन भन्दाखेरि मधेसका दुई चारजना नेताले चाहँदैमा मात्रै मधेसी जनताले तिनको बहकाउमा लाग्छन् भन्ने मलाई लाग्दैन। मधेसी जनताहरू राष्ट्रवादी छन्। म रैथाने मधेसीहरू म भन्छु,
रैथाने मधेसीहरू
नवनागरिकहरूलाई त अब उनीहरूको त दोहोरो छ, यता पनि नागरिकता छ उता पनि नागरिकता छ होइन।
नवनागरिकको
र नवनागरिक र भारतको दानापानी खाएकाहरूको बारेमा म भन्न सक्दिनँ, तर जो रैथाने पुस्तौँ पुस्तादेखि यहाँ बसेका नागरिकहरू छन् उनीहरूको अधिकार त वास्तवमा तपाईँ हामीले खोस्या होइन नि।
तपाईँ जब नवनागरिकको सङ्ख्या बढाउनुहुन्छ त्यसले खोज्ने भाग भने त मधेसकै जनताको, मधेसका रैथाने जनताको
आयातितहरूले खोसे तपाईँको भनाइमा।
हो नि त। त्यहाँ मधेसको भाग त उनीहरूले खोजिरहेका छन् र तिनीहरू मधेसमा स्थायित्व हुन दिँदैनन्, जबकि त्यहाँका स्थानीय जनताको चाहना। तपाईँले यो 2-3 हप्ता
म तपाईँसँग आउँछु, यो मधेसको सन्दर्भमा तपाईँसँग म गहिरेरै छलफल गर्छु। अलिकति भारतसँगको सम्बन्ध तपाईँले अहिले एमालेको बुझाइमा यो सबै भारतीय शासकको डिजाइनमा मधेसमा यो किसिमको खेलको प्रारम्भ भएको छ र जुन खेल अत्यन्तै खतरनाक छ।
म तपाईँलाई एउटा कुरा भन्छु, म शेरबहादुरज्यूको मन्त्रीमण्डलको सदस्य हुँ, उहाँको मन्त्री परिषदको एउटा मन्त्री हुँ र मलाई उहाँको मन्त्री परिषदको सदस्य हुने बेला पनि उहाँको तौर तरिका देखेपछि बडा हिन्ताबोध भएको छ। शेरबहादुरजीमा राष्ट्रिय स्वाभिमान भन्ने कुरा केही थिएन। त्यो बेला ज्ञानेन्द्र रिजाउन लाग्नु भएको थियो, त्यो बेला पनि भारतलाई चिनाउनुहुन्न, भारतलाई बरु केही दिएर पनि मिलाउनुपर्छ भन्ने मान्यता थियो उहाँको। उहाँले बोलेका शब्दहरू मलाई मेरो सम्झनामा छ। किन भन्दाखेरि उहाँको दिल्ली भ्रमणमा म तपाईँलाई अलिकति क्लियर गरिदिन्छु,
तपाईँलाई एउटा विषय प्रश्न म यी जोड्छु, तपाईँलाई अलिक सजिलो हुन्छ भन्नको लागि। जसरी तपाईँले शेरबहादुर देउवालाई भारत निकट पात्रको रूपमा व्याख्या गर्दै हुन्छ, तर देउवा स्वयंलाई चाहिँ फेरि विश्लेषकहरू बुझेकाहरूले भारत निकट र भारतका विश्वास पात्र भन्न फेरि लिँदैन।
होइन उहाँलाई कहिले कसरी पश्चिमा शक्तिको पश्चिमा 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 शक्तिको साथ माने पश्चिमाहरूको प्रभावमा अलि उनीहरूसँग राम्रो सम्बन्ध भएको नेता भनेर भनिन्थ्यो।
उहाँलाई अझै अमेरिकन पात्रको रूपमा लिइन्छ र पश्चिमा पात्रको रूपमा लिइन्छ उहाँलाई।
तर मैले के देखेको छु प्रधानमन्त्रीको रूपमा हेर्दाखेरि शेरबहादुरजीको तिनवटा उद्देश्य हो,
जस्तै
पद,
पद, पैसा, पावर,
पैसा, पावर। यो तिनवटाको लागि उहाँ जे पनि गर्नुहुन्छ। म उहाँको क्याबिनेट मन्त्रीको भएकोमा मैले उहाँलाई जसरी कुनै भिजन छैन, कुनै छटपटी छैन, कुनै आफ्नो नेतृत्वमा आफ्नो सरकार चलाएको बेला मुलुकमा केही होस् भन्ने त्यो छटपटी छैन, चाहना छैन, आफ्नो मन्त्रीहरूलाई कहिले उहाँले त्यो ढङ्गले चलाउनु भएन।
देश, जनता र राष्ट्रियता छैन।
उहाँको म तपाईँलाई भन्छु यो तिनवटा कुरा हो कि उहाँको उद्देश्य, पद, पैसा र पावर। त्यसको लागि उहाँ विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूलाई, बाह्य शक्तिहरूलाई खुसी बनाउन, त्यसको लागि राष्ट्रिय हितलाई त्याग्न र त्यसको लागि राजा भएको बेला लोकतन्त्रलाई त्याग्न, रात मध्यरातमा संविधान के अरे संसद विघटन गर्ने त उहाँ नै हो नि। त्यसैले मैले
तर तपाईँका नेता माधव कुमार नेपालको पनि सँगै नाम जोडेर आउँछ है राजाको सन्दर्भ जोड्दाखेरि, होइन?
बिल्कुल गलत कुरा हो, बिल्कुल गलत कुरा हो।
कसरी?
तपाईँले के तपाईँ माधव नेपालको मात्र होइन, नेकपा एमालेका नेताहरूको बारेमा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि उहाँहरू सबैको एउटा साझा स्ट्यान्ड छ, चाहे त्यो पुष्पलालको होस्, रामाजीलाई छोडिदिएर हामी हाम्रो स्थापनाकालदेखि हेर्छौँ। हामीले जहिले पनि राजाको बारेमा एउटा सन्तुलित भूमिका गरेका छौँ, सन्तुलित भूमिका हेर्छौँ। राजाहरू लोकतन्त्रवादी थिएनन् होइन, तर नेपालको निर्माणलाई हेर्नुहुन्छ भने नेपाल एउटा ऐतिहासिक कालदेखि बन्यो। शाह वंशभन्दा अगाडि पनि नेपाल थियो र पृथ्वीनारायण शाहले बनाउन खोजेको जतै नेपाल पनि थियो होइन। विभिन्न कालखण्डमा नेपाल कहिले ठुलो भयो कहिले सानो भयो। छरिएको नेपाललाई एकीकृत बनाउने कुरामा मुख्य अहिले आएर भूमिका खेल्ने मान्छे पृथ्वीनारायण शाह हो। यो एउटा ऐतिहासिक कदम हो र पृथ्वीनारायण शाहको नेतृत्वमा मूलत गोर्खाबाट सुरु हो। रगत बगायो नेपाल एकीकरणको लागि कसले? गुरुङले रगत बगाए। तपाईँ डाक्टर जगमान गुरुङको नेपाल एकीकरणमा गुरुङहरूको होइन, गुरुङहरूको भूमिका नै छ।
पुस्तक पढ्दाखेरि त्यहाँ सबै त्यही भूमिकामा सबै पढ्न पाइन्छ।
कति कति गुरुङहरू होइन, सेनापतिदेखि भारदारदेखि विदेशीसँग वार्ता गर्ने राजदूतदेखि लडाइँको कमान्डरसम्म भएर उनीहरूले आफ्नो रगत बगाएर निर्माण गरे होइन।
नेपाल निर्माण र नेपाल जोगाएको सन्दर्भ त्यहाँ राखिएको छ, मैले पढेको छु।
त्यहाँ मैले त्यो पढ्नुहोस्, मगरहरूको भूमिका पढ्नुहोस्, गुरुङ, मगर, छेत्री, बाहुन, दमाई, कामी। त्यति मात्र होइन, पृथ्वीनारायण शाहले बनारसबाट आफ्नो एकीकरणको लागि हतियार बनाउनको लागि 3 जना मुसलमानलाई ल्याएर एकजना त्यस्ता पात्रको तिनैका सन्तान त अहिले पनि नेपाली सेनामा कार्यरत छन्। उनको इन्टरभ्यू मैले केही समय अगाडि एउटा टेलिभिजनमा हेरेको थिएँ, 2-3 महिना 2-4 महिना अगाडि। भन्दाखेरि अनि त्यसपछि नेपाल एकीकरण बढ्दै जाँदा यसमा नेवारहरूको भूमिका बढ्यो, अरू जात जातिको भूमिका बढ्यो। भन्दाखेरि पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा नेपालका विभिन्न जात जातिले आफ्नो रगत पसिना बगाएर बनाएको यो मुलुक हो। यसको श्रेय पृथ्वीनारायण शाहलाई हिस्टोरिकल इतिहासलाई हेरेर दिँदाखेरि, महत्त्व दिँदाखेरि उनले गरे भन्ने, अगुवाई गरे भन्ने कुरा भन्दाखेरि राजावादी भइँदैन। आफ्नो देशको इतिहासलाई म त के भन्छु भन्दा नि भारतले बेला बेला भन्ने गर्छ नि, हामी ठुलो दाइ हौँ। एउटा नेसनको एउटा राष्ट्रको इतिहासमा हेर्नुहुन्छ भने भारत ठुलो दाइ होइन, दक्षिण एसियामा ठुलो दाइ नेपाल हो। किन भन्दाखेरि
तर तपाईँहरू यसरी भारतसँग यति आक्रामक भएर होइन, यति धेरै प्रस्तुत होइन, म मतलब यति
कहाँ मैले मेरो कुरा सुन्नुहोस् न, भारतसँग मेरो मलाई कम्प्लिट गरिदिनुहोस्। भारतसँग आक्रमण भयो भने किन नेपाल हो भन्दाखेरि नेपालको झन्डै 4000 वर्षको लिखित इतिहास पाउनुहुन्छ। त्यो 4000 वर्षको लिखित इतिहासमा नेपाल ठुलो भयो सानो भयो आफ्नै आन्तरिक द्वन्द्वमा, तर नेपाल कहिले पनि पराधीन भएन।
आजको भारत ब्रिटिसहरूले युनाइट गरिदिएको भारत हो। ब्रिटिसहरूले युनाइट गरिदिएको भारतबाट टुक्रेर आजको तिनवटा देश बने, भारत, पाकिस्तान र बङ्गलादेश।
पाकिस्तान, बङ्गलादेश,
हिजो श्रीलङ्का पनि ब्रिटिस मातहतमा थियो, बर्मा पनि थियो होइन। तर एसियामा दुईटा देश कहिले पनि पराधीन भएन, एउटा नेपाल, एउटा थाइल्यान्ड।
नेपाल, थाइल्यान्ड।
त्यसैले नेपाल स्वतन्त्र राष्ट्रको इतिहासको मूल्याङ्कन गरेर हेर्ने हो भने नेपाल सबभन्दा जेठो हो। कन्टिन्यू स्वतन्त्र एउटा राष्ट्र राज्यको रूपमा नेपालले आफ्नो अस्तित्व जोगाउँदै आएको छ। आजको भारत त ब्रिटिसहरूले युनाइट गरिदिएको भारत हो। हिजो त त्यो भारतवर्षमा सयौँ राजाहरू थिए। चारवटा भारतमा हामीले हेऱ्यौँ भने चारवटा साम्राज्य मूल रूपमा देखिन्छ। मौर्य साम्राज्य होइन, गुप्त साम्राज्य, मुगल साम्राज्य र ब्रिटिस साम्राज्य। त्योभन्दा अगाडि हेर्नु भने भारत त विभिन्न इन्डिपेन्डेन्ट देशहरू थुप्रै भएको हो, इन्डियाको इतिहास पढौँ न हामी। तर नेपाल एउटा अखण्ड नेपालको रूपमा यसको झन्डै 3000, 3500, 4000 वर्षको हामीले खोज्यौँ भने त्यतिसम्मको इतिहास पाउँछौँ। 2000 वर्षको त हामीसँग लिखित इतिहासै छ। त्यसैले हामीले के गर्नुपर्छ भने एउटा राष्ट्रको रूपमा नेपाल दक्षिण
कहिले परनिर्भर नभएको र कहिले
एसियामा होइन, चीन एउटा पुरानो सभ्यताको देश मानिन्छ, त्यति नै पुरानो सभ्यताको देश, हजारौँ वर्षको स्वतन्त्रताको इतिहास भएको देश नेपाल हो। यो कुरालाई हामीले गर्व गर्ने कि नगर्ने, यो कुरामा हामीले गर्व गर्ने कि नगर्ने? त्यसैले नेपाल र नेपालका नेताहरूले यो कुरालाई गर्व गर्न सक्नु पर्यो, यसलाई जोगाउनु पर्यो। राजाहरूले हिजो जसरी जोगाएका थिए, स्ट्यान्ड लिएका थिए, पृथ्वीनारायण शाहले, बहादुर शाहले, जसरी महेन्द्रले, जसरी वीरेन्द्रले राजीव गान्धीसँग चाहिँ भेट्दिनँ भन्ने, राजीव गान्धीसँग सम्बन्ध बिग्रेर नाकाबन्दी किन भोग्नु पर्यो भन्दाखेरि राजीव गान्धी प्रधानमन्त्री थिए, प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई भेट भनेर भन्न सक्ने हैसियत त राजा वीरेन्द्रको थियो नि।
त्यसपछिका नेतृत्वसँग
त्यो हैसियत नेपालका प्रधानमन्त्रीहरूले कायम राख्नुपर्छ कि पर्दैन? प्रधानमन्त्री भएको छ, एउटा देशको राजदूतले, भारतको राजदूतले मध्यराति भेट्छु भन्यो भने सुतिसकेका प्रधानमन्त्री पनि उठेर लुरुलु दौरा सुरुवाल लाएर भेट्ने हो
त्यति मात्र होइन, मर्निङ वाक गएको एउटा राजदूतले प्रधानमन्त्रीको निवास छिरेर भेटेर फर्किन्छ।
हो आउँछ भन्दाखेरि त्यसरी मैले के भने भन्दाखेरि यसा म शेरबहादुरजीलाई मात्र भन्नु, यो कमी, यो आफ्नो स्वाभिमान कायम नराख्ने कमी नेपालका विभिन्न नेताहरूमा देखाएको छ।
यति त्यो त अब परराष्ट्रको सन्दर्भमा त्यसको जिम्मेवारी यो जिम्मेवारी होइन।
त्यसैले म के भन्छु भन्दा शेरबहादुरजीको चाहिँ उहाँ के छ भन्दाखेरि पावर, पैसा र पद, यी तिनवटा कुराको लागि उहाँ केन्द्रित मान्छे हो र त्यसको लागि विदेशीहरूलाई रिझाउने र देशको स्वाभिमानलाई जोगाउने कुरामा, गिराउने कुरामा भूमिका हुन्छ, देशको स्वाभिमान जोगाउने कुरामा उहाँको भूमिका हुन्न।
मलाई तर यही विषय
यो घटना मैले तपाईँलाई के भने यो त सुरुवात हो।
यही विषय तपाईँलाई मैले जोड्नै पर्छ।
शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि सुरु भएको पहिलो घटना हो। देशको स्वाभिमान गिराउने, बाह्य डिजाइनमा चल्ने पहिलो घटना यही हो। अरू के के हुन्छ नि हेर्नुहोस्, भारत भ्रमणमा त्यसैले नेपालीले त आन्दोलनमा जानुपर्ने अवस्था देख्दैछौँ।
प्रदेश नम्बर 2 को निर्वाचन असोज 2 नै यो एउटा प्रमाण तपाईँले पेश गर्नुभयो। तर विगतलाई तपाईँले पृथ्वीनारायण शाहदेखि वीरेन्द्रसम्म आइपुग्दाखेरिको इतिहास तपाईँले थोरबहुत कोट्याउने प्रयास गर्नुभयो। तर विगतमा भएका कमी कमजोरी एमालेसँग पनि जोडेर धेरै राष्ट्रघातका कुराहरू पनि जोडिन्छन्।
म चुनौतीका साथ भन्छु, प्रमाणसहित लाउनुहोस्। नेपालको नेकपा एमाले प्रधानमन्त्री भएको बेलामा, नेकपा एमाले सरकारमा भएको बेला एउटा घटना देखाउनुहोस् जसले देशलाई हानि नोक्सानी पुर्यायो, राखेर भन्नु न, यो घटना भयो भनेर भन्नुहोस् न।
62-63 को आन्दोलनका सन्दर्भ केपी ओलीसँग जोडिन्छ। महाकाली सन्धिको विषय पनि बेला बेला उठ्ने गर्छ। तपाईँलाई म धेरै भन्दिनँ, तपाईँले र त्यो सँगसँगै त्यसको सहयोगी को थियो भन्ने आउँछ, त्यसको सहयोगी को थिए भन्ने पनि आउँछ।
महाकाली सन्धि भएको बेलामा प्रधानमन्त्री को थियो? तपाईँ जवाफ दिनुहोस् न। महाकाली सुन्नुहोस् न, महाकाली सन्धि भएको बेलामा प्रधानमन्त्री शेरबहादुरजी हुनुहुन्थ्यो, हो, जुनलाई संसदबाट पार्यो, त्यसलाई हाम्रो पार्टीले नि भोट हाल्यो। तर त्यो महाकाली सन्धि आजसम्म कार्यान्वयन भएन। किन? किन भन्दाखेरि भरत मन्जुले एउटा लेखमा महाराज कृष्ण जसको तराल त्यसो भनेको छ, यो महाकाली सन्धि जस्ताको तस्तै हामी इम्प्लिमेन्ट गर्न सक्दैनौँ, यो इन्डियाको हितमा छैन भनेर। त्यसैले महाकाली सन्धिमा होइन विभिन्न एङ्गलबाट अहिले पनि विवाद छ, होइन विवाद छ।
मैले त्यही सन्दर्भ उठाएको छ, त्यसमा एमालेलाई पनि जोडिन्छ।
तर एमाले सुन्नु, एमाले राष्ट्रघात गर्यो भनेर भन्न किन सक्नुहुन्न भने एमाले त्यस बेला सरकारमा होइन, एमाले अपोजिसनमा हो। अब भेटघाटको कुराहरू लिएर विभिन्न नेताको बारेमा विभिन्नले टिप्पणी गर्छन्, तर म के भन्छु भने प्रमाणसहित
यतिसम्म तपाईँलाई यतिसम्म तपाईँहरू भारत दक्षिणसँग आक्रामक देख्नु भएको छ। खैर
होइन, यो शब्द पनि सच्याउनुहोस्, दक्षिणसँग आक्रामक होइन, दक्षिणसँग आक्रामक हुनुपर्ने कुनै कारण छैन।
होइन यति अझै केपी ओलीलाई जोडेर मानिसहरू यतिसम्म भन्थे कि कुनै समय रहेका भारतीय गुप्तचर संस्था रहेका विश्वासिला पात्र भनेका खड्ग प्रसाद ओली अहिलेसम्म भनिन्छ, किनकि
यो चाहिँ सुन्नुहोस् न, अब तपाईँ सुन्नुहोस् न, जनताले त्यो यो र्युमर हो, हल्ला हो होइन, अब तपाईँसँग कुनै प्रुफ त छैन, तर जनताले देखेको कुरा के हो भन्दाखेरि नेकपा एमालेको अध्यक्षको हैसियतमा नेपालको सरकारको केपी ओलीले नेतृत्व गरिरहेको बेलामा भारतसँग स्वाभिमानका साथ नाकाबन्दी विरुद्ध स्ट्यान्ड लिने काम केपी ओलीको नेतृत्वमा भयो।
मात्रै हो र।
उहाँको रसँग सम्बन्ध भएको यो कुरा चाहिँ कसरी सम्भव हुन्थ्यो? र कि त राजा महेन्द्र र वीरेन्द्रले बरु त्यति यति स्ट्यान्ड त उनीहरूले पनि लिन सकेका थिएन, त्यति स्ट्यान्ड त केपी ओलीको नेतृत्वमा एमालेको सरकारले लियो। त्यसैले मान्छेलाई सुन्नुहोस् न, मान्छेलाई तपाईँले र्युमरमा नजानुहोस्, मान्छेलाई घटनाक्रमहरूका र घटनाहरूका प्रमाणका आधारमा मूल्याङ्कन गर्नुहोस्।
दक्षिणसम्म
नेकपा एमालेका 4 जना प्रधानमन्त्री भए, मनमोहन अधिकारी, माधव नेपाल, झलनाथ खनाल, केपी ओली।
केपी शर्मा ओली,
एउटा प्रमाण ल्याऊ, कुनै कुनै हामीलाई आलोचना गर्ने एमालेलाई आलोचना गर्नेले एमाले प्रधानमन्त्रीमा यो भयो।
माधव कुमार नेपाल सिंहदरबार दक्षिणको साथ पाएर छिरेको पनि भनियो।
अब यो बडा वाहियात कुरा हो कि तपाईँले के भन्दाखेरि म किन त्यो
पुष्पकमल दाहाल सरकार ढालेर माधव नेपाल सिंहदरबार छिर्नुको पछाडि दक्षिणको भूमिका महत्त्वपूर्ण छ।
तपाईँले के भन्दाखेरि पुष्पकमल दाहाल, अब म किन जान्छु भन्दाखेरि दुईटा कुरा होइन, माधव नेपालको नेतृत्वमा काङ्ग्रेस र अरू विभिन्न दलको सरकार बनेको छ होइन, कसै कुनै छिमेकी राष्ट्रको भूमिका होइन, नेपालको पार्लियामेन्टले बनाएको सरकार हो।
मैले अर्को एउटा प्रसङ्ग जोड्नै पर्ने भयो। राधाकृष्ण मैनालीले लेखेको किताब मैले पनि पढेँ। माधव कुमार नेपालसँग जोडेर अत्यन्तै गम्भीर प्रकृतिका अनि अत्यन्तै गम्भीर आरोप र एमालेको राजनीतिक धक्कासम्म लाग्ने देखिन्छ।
हो, त्यो कुरालाई त त्यो विषयमा त हाम्रो पार्टी केन्द्रीय कमिटीमा छलफल भयो। किन होइन आरकेजीले किन खण्डन गर्न सक्नु भयो भने आरकेजीलाई जब उहाँले पार्टी केन्द्रीय कमिटीको सदस्य हुँदाहुँदै राजा ज्ञानेन्द्रको गुणगान र राजतन्त्रको पक्षमा आर्टिकलहरू लेख्न थाल्नुभयो, त्यो पार्टीभित्र डिबेट भयो, विवाद भयो, त्यसमा उहाँलाई अनुशासनको कारबाही, माधव नेपाल पार्टीको प्रमुख नेता हुनुहुन्थ्यो, फर्स्ट म्यान हुनुहुन्थ्यो, उहाँले कारबाही गर्नुभयो।
ए
दरबारिया भनेर उहाँलाई कारबाही गरेको रिसमा उहाँले चाहिँ त्यो हिन्ट गरेर के भन्दाखेरि अनि होइन दरबारमा जानुभयो, ज्ञानेन्द्रको मन्त्री हुनुभयो, त्यसको रिसमा अनि चार्ज गरेर लेखेर हुन्छ।
उहाँ मन्त्री नै भइदिनु भयो।
किनभने नेकपा एमालेको त्यो एकदम होइन, त्यो बारेमा अस्ति हाम्रो सेन्ट्रल कमिटीमा छलफल भयो, उहाँले सबै होइन सेन्ट्रल कमिटीमा त्यो छलफल भएपछि घटनाक्रमहरू सबै राखेर भन्यो।
त्यति रिस हो कि वास्तविक र यथार्थ तथ्यपूर्ण कुरा हो। भयो, उहाँलाई तपाईँले कारवाही पनि गर्नुभयो सेन्ट्रल कमिटीबाट।
त्यो बेला आन्दोलनको बेला थियो, न त्यस्तो भेटघाट सम्भव थियो, न त्यस्ता कुराहरू भएका थिए। त्यसैले तपाईँले के बुझ्नुहोस् भन्दाखेरि नेकपा एमालेको भारतलाई हेर्ने हाम्रो एउटा स्वतन्त्र दृष्टिकोण छ, हाम्रो वस्तुस्थितिमा आधारित।
ए अझै जोड्छु, यदि मैनालीको किताब यथार्थ हो भने त माधव कुमार नेपालको राजनीतिक नैतिकता त समाप्त छ त।
र तपाईँलाई क्लियर भन्नुहोस् नि, तपाईँले दुईवटा कुरा के भन्नुहोस् भन्दाखेरि तपाईँलाई रिस उठ्यो, तपाईँले केही लेखिदिनु हो, त्यसलाई घटनाक्रमले पुष्टि गर्न सक्नु पऱ्यो नि।
एउटा जिम्मेवार नेताले
माधव सुन्नुहोस् न, माधव नेपाल मैले भने नि किन लेख्नु हो भन्दाखेरि राधाकृष्णजीको झापा आन्दोलनको एउटा योद्धा राजाको मन्त्री हुन गएर राजाको दरबारमा गएर राजाको पाउमा परेर मन्त्री भएर आएपछि उहाँले आफूलाई पखा आउनुभयो एमालेमा, तर उहाँले भनेको जस्तो भएन, उहाँ असन्तुष्ट हुनुभयो र उहाँलाई सबभन्दा ठुलो उहाँको पीडा के थियो भन्दाखेरि उहाँलाई कारवाही गर्ने बेलामा कारवाही गर्ने नेता माधव नेपाल हुनुहुन्थ्यो, त्यस कारणले उहाँले चार्ज गर्नुभयो। र त्यति मात्र होइन, केपी ओलीको बारेमा लेखेका कुरा पनि त्यहाँ अन्टसन्ट लेख्नु भएको थियो उहाँले दुवै।
छ मैले उहाँलाई
त्यति मात्र होइन, त्यो बैठकमा झलनाथ हुनुहुन्थ्यो, सेन्ट्रल कमिटीमा हामीले छलफल गर्दा माधव नेपाल हुनुहुन्थ्यो, झलनाथ हुनुहुन्थ्यो, वामदेव हुनुहुन्थ्यो, होइन, सबै नेताहरूले भन्नुहुन्थ्यो यो सबै वाहियात कुरा, किनभने उहाँहरू आफै त्यहाँ यो हामीभन्दा नि अगुवा त पार्टीको प्रसङ्गमा त उहाँलाई धेरै कुरा थियो।
पक्कै पनि दिल्ली दरबारदेखि नारायणहिटी दरबारसम्मको नालीबेली उहाँले त्यहाँ समेटिएको उहाँको किताबमा समेटिएको छ।
मलाई के लाग्यो भने मेरो राधाकृष्ण मैनालीजीप्रति मेरो अलिकति सद्भाव पनि थियो।
तपाईँले पढ्नु भएको भएन? होइन, मैले यो विषय किन उठाएँ?
एउटा बाटो बिराए पनि मलाई के लाग्थ्यो भन्दाखेरि उहाँ अब पुरानो लडेको मान्छे हुन् भनेर, एउटा सिनियर मान्छे हुन् भनेर रेस्पेक्ट थियो। तर त्यो किताब पढेपछि र जसरी उहाँले त्यहाँ कतिपय कुराहरू लेख्नु भएको छ त्यो पढेपछि वास्तवमा मलाई चाहिँ बडा दिक्क लाग्यो।
मैले उहाँलाई पनि सोधेँ, तपाईँले यसो भनिरहँदाखेरि पन्तज्यू उहाँलाई पनि मैले सोधेको थिएँ, तपाईँले लेखेका विषयहरू अत्यन्तै गम्भीर प्रकृतिका छन् जो भोलि एमालेको अधिकांश नेताहरूको राजनीतिक अवस्था धरापमा पर्न सक्छ भनेर सोद्धाखेरि उहाँले मैले तथ्यपूर्ण रूपमा लेखेको हुँ।
आफ्नो कथा लेख्दाखेरि इमान्दार हुन सक्नुपर्छ कि। बिल्कुल उहाँलाई तथ्य भने त के कुनै त्यसमा उहाँको आफ्नो संस्मरण हो, जसलाई जे पनि लेखिदिन सकिन्छ। तर समस्या के हो भन्दाखेरि राधाकृष्णजीले त्यो लेखेर वास्तवमा आफ्नो गरिमा पनि घटाउनु भयो, आफ्नो मर्यादा पनि घटाउनु भयो।
खैर
अब मलाई लाग्छ उहाँको बारेमा त्यति टिप्पणी गरिराख्नु पऱ्यो, अब महत्त्वपूर्ण मान्छे पनि हुनुहुन्न।
होइन, मैले यो दरबारसँग त्यसपछि दिल्ली दरबारसँगको विषय जोडिएपछि त्यो किताबको उल्लेख मैले गरेको हुँ। तपाईँसँग आउँछु, किनकि दक्षिणको विरोध आक्रामक शैलीमा गर्दाखेरि केही यही मुलुकको केही व्यक्तिहरूले धन र जन पनि गुमाएका छन्। एकैछिनको विश्रामपछि यो प्रसङ्ग तपाईँसँग आउँछु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्नुहुन्छ। फोकसमा हामी पछिल्ला राजनीतिक घटनाक्रम र वैदेशिक चलखेल र यो स्थानीय तहको निर्वाचनसँग प्रसङ्ग जोडेर एउटा गम्भीर प्रकृतिको छलफल गर्दैछौँ। एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउण्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी पछिल्ला समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर स्थानीय तहको निर्वाचन, संविधान संशोधन, मधेसका सवाल जवाब, प्रमुख प्रतिपक्षको यो निर्वाचनको 2 नम्बर प्रदेशमा निर्वाचनको मिति सार्ने विषय र त्यस सँगसँगै मधेस केन्द्रित दलहरूको भनाइ पनि मैले जोडेर आज यो विषय प्रसङ्गमा छलफल गर्दैछु। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता रघुजी पन्त। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि मैले विश्राम अगाडि एउटा विषय उठान गरेको थिएँ। दक्षिणको अत्यन्तै कठोर विरोध गर्नेहरू र उसले आफूलाई अनुकूल ठान्नेहरूको धन र जन दुईटै क्षति भएको छ। एमाले नेतृत्वले त्यसो हेक्का राखेको छ।
दुईवटा कुरा याद राख्नुहोस्। हामी जुन बेला राजनीतिमा लागेका थियौँ, एउटा आदर्श एउटा लक्ष्य लिएर लागेका थियौँ। त्यस बेला त्यसको लागि मर्नुपर्छ, मर्नु पनि पर्छ भन्ने थियो। कतिपय साथीहरू मरेर पनि जानुभयो, शहीद पनि हुनुभयो। म राजनीतिमा लागेको एउटा लक्ष्यको लागि हो। स्वतन्त्र नेपालको गरिमा बढोस्, देश सम्पन्न होस्, समृद्ध होस्, नेपाली जनताले कसैको मुख ताक्न नपरोस् र नेपाली जनताले सुख पाउन्, जनताले स्वाभिमानपूर्वक बाँच्न पाउन्, राजनीति त्यस लक्ष्यको लागि गरिएको हो र त्यस लक्ष्यमा म आफू विचलित भएको छैन। त्यसैले जीवन भने आधा जीवनभन्दा बढी त बाँचिसक्यो। त्यसैले तपाईँले मर्नुपर्ने कुरामा धेरै पिर नगर्नुहोस्। तपाईँ हिँड्दा हिँड्दै पनि मर्न सक्नुहुन्छ। तपाईँ जेब्रा क्रसिङमा मोटरसाइकलले ठक्कर दिएर मोटरले खिचेर कयौँ मान्छे मरेका छन्। एउटा मान्छे मर्ने र एउटा मान्छे बाँच्ने कुरा त्यति ठुलो निर्णायक कुरा हुँदैन देशको इतिहासमा। तर तपाईँले देशको लागि के गर्नुहुन्छ, देशको लागि बाँच्नुहुन्छ कि परदेशको लागि बाँच्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो आफ्नो आत्मसन्तोषको विषय हो। हामी नेकपा एमालेका नेताहरूले यसरी बाँच्नुपर्छ भन्ने आदर्शमा जोड दिन चाहन्छु म। मेरो कुरा प्रश्न छ, नेपाली जनताको छ, नेपाली जनताको लागि बाँच्ने हो, नेपालको लागि बाँच्ने हो, मृत्युसँग डराएर बाँच्ने होइन।
तपाईँको राष्ट्रियताको सवाल पनि प्रश्न छ।
मृत्युसँग डराएर बाँच्नु हो भने तपाईँ बाँच्दाखेरि पनि हजारचोटि मर्नुहुन्छ, तर मृत्युसँग नडराइकन बाँच्नु हो भने तपाईँ एकैचोटि हो मर्ने। मर्न त सबैले पर्छ, अजमरी त कोही पनि छैन।
मैले विगतका केही घटनाक्रमको श्रृङ्खला जुन हामीले तपाईँ हामी सबैले देखेका छौँ, जमिन शाहको हत्या हुँदाखेरि तपाईँकै नेता शङ्कर पोखरेल सञ्चार मन्त्री हुन्थ्यो, उहाँले यो सीमा बाहिरको विषय भनेर भन्नुभएको थियो।
त्यसैले अब दुईवटा कुरालाई के बुझ्नुहोस् भन्दाखेरि नि, उहाँले के भन्नुभएको थियो मलाई सम्झना छैन, म त्यतातिर जान चाहन्छु।
ठ्याक्कै यही भन्नुभएको थियो, ठ्याक्कै।
म त्यसले उहाँले के भन्नु भन्ने कुराको म टिप्पणी पनि गर्न चाहन्छु। तर म के मात्रै भन्छु भन्दाखेरि नि, कुनै पनि नेपाली नागरिक कुनै पनि बाह्य शक्तिसँग नचाहिने सरोकारमा आर्थिक लेनदेनमा पर्नु हुँदैन, चाहे दक्षिणको होस्, चाहे उत्तरको होस्, चाहे समुद्र पारीको होस्। उसले इन्डिपेन्डेन्टली नेपाली जनताको शक्तिमा, नेपाली जनताको सामर्थ्यमा, नेपाली जनताको आर्थिक लगानीमा राजनीति गर्ने हो।
खैर
तपाईँले कुनै पनि, मैले भने दक्षिणको मात्र किन, तपाईँ स्वाभिमान र साँच्चै मुलुकको लागि राजनीति गर्नुहुन्छ भने तपाईँ न उत्तरबाट पनि नलिनुहोस्, दक्षिणबाट पनि नलिनुहोस्, समुद्र पारीबाट नलिनुहोस्, नेपाली जनतामा भर पर्नुहोस्।
होइन, मैले यो अलिक पेचिलो छ। दक्षिणसँग त हाम्रो पृथ्वीनारायण शाहदेखि नै
जब तपाईँ नेपाली जनतामा मात्रै भर पर्नुहुन्छ, तपाईँ स्वाभिमान जोगाउन सक्नुहुन्छ, तपाईँ कसैसँग डराउनु पर्दैन।
नेकपा एमाले आत्मसात गरेको राष्ट्रियता खोक्रो हो कि भरिएको हो?
यो खोक्रो र भरिएको राष्ट्रियता भन्ने कुरो यो नजाने शब्दको विवादमा नआउनुहोस्।
होइन, अहिले
म दुईवटा कुरा भन्छु। हामी के चाहन्छौँ भन्दाखेरि नेकपा एमाले नेपालको आन्तरिक मामलामा कुनै पनि बाह्य शक्तिको, कुनै पनि बाह्य देशको, त्यो दक्षिणको मात्र किन, हाम्रो आन्तरिक मामलामा नचाहिने चासो उत्तरले पनि राख्न पाउँदैन, अमेरिकाले पनि राख्न पाउँदैन, युरोपले पनि राख्न पाउँदैन। हाम्रो राजनीतिक मामला सल्टाउने काम हाम्रो हो, दक्षिणले मात्र होइन। म त भन्छु बेला बेलामा यहाँ युरोप र अमेरिकाका राजनीतिहरूले जसरी नेपालको राजनीतिबारे लेख्छन्, जसरी बोल्छन्, जसरी सामूहिक रूपमा भेट्छन्, जसरी बाहिर गएर चाहिँ विभिन्न विखण्डनकारी शक्तिहरूलाई भेट्छन्, त्यो पनि हाम्रो राजनीतिमा बाह्य हस्तक्षेप हो। त्यसलाई सरकारले आँटिलो भएर रोक्नुपर्छ।
पक्कै पनि सीके राउतको
तपाईँले भन्नुहोस् काश्मीरमा चाहिँ ट्याङ्कमा हो, तपाईँले काश्मीरमा सुन्नुहोस्, अहिले काश्मीरमा के हो भन्दाखेरि काश्मीरमा ट्याङ्कमा एउटा काश्मीरीलाई राखेर बाँधेर जब टेलिभिजनमा त्यसलाई देखाइयो, त्यसको विरुद्धमा सिपिएमको महासचिवले बोले, त्यसको विरुद्धमा काङ्ग्रेसका नेताहरूले बोल्दाखेरि त्यहाँका मिडियाले उनीहरूलाई देशद्रोही भनेर चाहिँ आलोचना गरे।
प्रसङ्ग जोड्नै पर्छ, किनकि युरोपियन
त्यही घटना नेपालको तराईमा भएको भए, नेपालको काठमाडौँमा भएको भए, नेपालको पहाडमा भएको भए संसारभरका यी मानव अधिकारवादी भनेर युरोपियनहरू बोलिसक्थे, संसारभर ठुलो हल्ला हुन्थ्यो। यहाँ पुलिसलाई मार्दा, पुलिसका अफिसरहरू मर्दा त्यो मानव अधिकारको उल्लङ्घन भएन, तर यो अरू मान्छे मऱ्यो भने मानव अधिकारको इस्यु बनाइन्छ।
एउटा प्रसङ्ग
त्यो काश्मीरको इस्युमा खोइ भने अरू संसारका मानव अधिकारवादीहरूले। त्यसैले देश बलियो हुनुपर्छ, राष्ट्र बलियो हुनुहोस्।
मधेस केन्द्रित दलले अर्को एउटा विषय सधैँ उठान गर्ने गर्छन्, गोर्खाल्यान्डको आन्दोलनलाई आफ्नो ठान्नेहरू तराईको आन्दोलनलाई किन पराईको ठान्छन्?
मलाई के ठान्छ भने गोर्खाल्यान्डको आन्दोलन दुईटा मात्र, गोर्खाल्यान्डको आन्दोलनको बारेमा नेपाल सरकारले आजसम्म कुनै टिप्पणी गरेको छैन, हाम्रो पार्टीले नि बोलेको छैन।
होइन, यो प्रसङ्ग जोडिन्छ बेला बेलामा।
गोर्खाल्यान्डको आन्दोलन भारतीय नेपालीहरूको आन्दोलन हो, त्यो भारत सरकारको आन्तरिक मामला हो, त्यो उसले सल्टाओस्, नेपालले सल्टाउने विषय होइन।
अनि यो मधेसको पनि त आन्तरिक समस्या नेपालको, तपाईँ तर किन तपाईँहरू बाहिर देख्नुहुन्छ त नि?
मधेसको कुरा, नेपालको मधेस हाम्रो आन्तरिक समस्या हाम्रो हो, हामीले सुन्नुहोस् किन बाहिर देखाएको छ? हामीले तपाईँले के गोर्खाल्यान्ड मलाई प्रमाण दिनु पर्यो नि?
तपाईँहरू सबै एजेन्डाहरू तपाईँहरू किन मधेस केन्द्रित दलको एजेन्डालाई दिल्लीको एजेन्डा ठान्नुहुन्छ?
म किन ठान्ने भन्दाखेरि मलाई दिनुहोस् न, मधेसको एजेन्डामा र भारतीय गोर्खाको आन्दोलन र मधेसको आन्दोलनलाई तुलना गरेर हेर्नुहोस्।
अनि
मधेसका रैथाने मधेसीले तपाईँले भन्दा र मैले भन्दा बढी अधिकार पाएको छन्। यो संविधानले तपाईँ हामीलाई भन्दा बढ्ता अधिकार दिएको छ। तपाईँले आरक्षण पाउनु भएको छ, मैले आरक्षण पाएको छु। तपाईँ बाहुन भएको कारणले आरक्षण पाउनुहुन्न, तपाईँ पहाडिया भएको कारणले आरक्षण पाउनुहुन्न, तपाईँ क्षेत्री भएको कारणले आरक्षण पाउनुहुन्न। तर संविधानले त नेपाली मधेसीलाई त आरक्षणको अधिकार दिएको छ, तपाईँ त्यो अधिकारबाट वञ्चित हुनुहुन्छ नि भन्दाखेरि मैले भने, तर मैले त गुनासो गरिरहेको छैन, ठिक छ पछाडि परेको ठाउँमा ल दिनुहोस्, तर मलाई देखाउनु पर्यो यो संविधानले मधेसीलाई भन्दा के चाहिँ अधिकार बढी पहाडियाहरूलाई दियो, के चाहिँ बढी अधिकार जनजातिहरूलाई दियो। तर आज के भन्दाखेरि जनजाति र मधेसको इस्युमा पसेर युरोपियन, अमेरिकन र इन्डियनहरूको एउटै एप्रोच छ। के भन्दाखेरि नेपाललाई स्ट्राटेजिकल्ली, यो यसको भूराजनीतिक महत्त्वलाई हेरेर नेपाललाई स्ट्राटेजिकल्ली अस्थिर बनाइराख्ने, नेपालमा आफ्नो इन्ट्रेस्ट उ गर्ने। म तपाईँलाई भन्दैछु हेर्नुहोस्, संसारमा धर्मको राजनीति पनि नेपालमा अनहेल्दी तरिकाले आइरहेछ। संसारमा अहिलेको मुस्लिम जुन एउटा आतङ्कवाद बढेर आइरहेछ नि, त्यो बढ्नुको पछाडि क्रिस्चियनिजम जिम्मेवार छ।
त्यति मात्रै यहाँ त यतिसम्मको व्याख्या गरिँदैछ कि यहाँ इस्लामिक फ्रन्ट र हिन्दुजम फ्रन्ट अत्यन्तै आक्रामक ढङ्गले प्रस्तुत भएको भए पनि
म तपाईँलाई कम्प्लिट गरेर दिनुहोस् न, किन किन जिम्मेवार छ भन्दाखेरि होइन, संसारमा हिन्दूहरू त किन पछाडि परे? हिन्दूहरू आफैमा कन्जर्भेटिभ छन्। किन भन्दा जन्मेर मात्रै हिन्दू, जन्मले हिन्दू हुनुपर्छ। तपाईँले पशुपतिनाथले किन लेखेर राखा? कसैले पशुपतिनाथको दर्शन गर्न चाहन्छ भने त संसारमा जुनसुकै मान्छेलाई दर्शन गर्न दियो भने तपाईँले लेखेर राख्नु हिन्दूलाई मात्र प्रवेश छ।
तर यो प्रो पश्चिमाको र
त्यसले बन्द राखेको भन्दाखेरि हिन्दूहरूले बलजफ्ती कसैलाई हिन्दू बनाउँदैनन्, बुद्धिस्टहरूले पनि कसैलाई बलजफ्ती बुद्धिस्ट बनाउँदैनन्, ताओइस्टहरूले, जैनहरूले चिनमा विभिन्न धर्म होइन, ताओपन्थीहरूले। तर संसारमा दुईटा धर्म चाहिँ राज्य सँगसँगै प्लान ढङ्गले विस्तारित गरिएको छ। त्यो भनेको एउटा मुस्लिम हो, एउटा चाहिँ क्रिस्चियनिजम हो। अहिले संसारमा यो जुन धार्मिक अहिले टेरोरिजमको देखाएको छ, यो दुईटा धर्मबीचको द्वन्द्वले गर्दा हो र नेपाललाई पनि त्यो दिशातिर लैजानु खोजिँदैछ। जुन ढङ्गले नेपालमा फाइनेन्सियल्ली युरोप र अमेरिकनहरूको स्पोन्सरमा डलर खेती गरेर जसरी धर्म प्रचार गरिँदैछ, त्यसले वास्तवमा नेपाललाई अर्को द्वन्द्वतिर लाँदैछ। त्यसैले मैले के म धर्मनिरपेक्ष हुनु, व्यक्तिगत रूपमा नेपाल धर्मनिरपेक्ष हुनुपर्छ भनेर एउटा डिबेटको विषय हुनुपर्छ। किनभने म व्यक्तिगत रूपमा के विश्वास गर्छु भने संसारमा अहिले कुनै पनि देश धर्मनिरपेक्ष छैन। म व्यक्तिगत आफूलाई चाहिँ धर्मनिरपेक्ष मान्छु। धर्मनिरपेक्षता भनेको के? धर्मनिरपेक्षता भनेको राज्यले धर्मका मामलामा कुनै पनि चासो नराख्नु र कुनै पनि संस्थाहरूले पनि, कुनै पनि संस्थाले, कुनै पनि बाह्य शक्तिले पनि पैसा खर्च गरेर धर्म प्रचार गर्न नपाउने कुरा हो।
ऊ मौन बस्छ, ऊ मौन बस्छ।
व्यक्ति आफै कन्भिन्स भएर कुनै धर्ममा लाग्छ भने लाग्छ, तर नेपालमा डलर र युरोको स्पोन्सरमा व्यापक रूपमा क्रिस्चियन बनाउने अभियान चलेको छ। यो धर्मनिरपेक्षता हो। यो त धर्मनिरपेक्षताको मान्यतामाथि प्रहार हो। तपाईँ पैसा खर्च गरी गरेको एउटा धर्मको मान्छे तपाईँ अर्को धर्ममा लाने होइन।
तपाईँहरूले प्रस्तुत गरेको होइन यो नयाँ संविधान।
संविधानमा त तपाईँले यो यसको लागि यो धर्म प्रचार र धर्म रूपान्तरणको लागि गरे होइन नि, सबै धर्मलाई बराबर होस् भन्ने दृष्टिकोणले गरे। त्यसैले मैले भने नि कि हामीले नयाँ ढङ्गले पनि कतिपय कुरालाई हेर्नुपर्छ। धर्मनिरपेक्षताको कुरो पनि नेपालमा नयाँ ढङ्गले बहस जरुरी छ,
त्यसो तपाईँको सबै यो भनाइको मैले निष्कर्ष यस्तो निकालेँ कि यो देश विदेशीको रणमैदान भएको छ।
बिल्कुल भइरहेछ। त्यसैले त्यसलाई रोक्न नेपालका राष्ट्रिय शक्तिहरू जो नेपालको स्वाभिमान चाहन्छन्, नेपालको अखण्डता नखलबलियोस् भन्ने चाहन्छन्, जो नेपालको समृद्धि चाहन्छन्, त्यस्ता शक्तिहरू एक ठाउँ आउनुपर्छ। काङ्ग्रेस, म समग्र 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 काङ्ग्रेसलाई
तपाईँले देखेको शक्ति नि, तपाईँले देखेका त्यस्ता शक्तिहरू तपाईँहरू मात्रै कि अरू को को छन्?
त्यो शक्ति त काङ्ग्रेसमा भित्र पनि, काङ्ग्रेसको पनि ठुलो पङ्क्ति, मैले जे फिल गरिरहेको छु नि, मेरो काङ्ग्रेसका धेरै नेताहरूसँग कुरा भएको छ, कतिपयहरूसँग फोनमा कुरा हुन्छ, कतिसँग भेटघाटमा हुन्छ, मैले जस्तो अनुभूति गरिरहेको छु यस्तो काङ्ग्रेसभित्रका पनि ठुलो पङ्क्तिले गरेको छ, त्यो देशभक्त छ।
त्यो अनुभव गर्दैछ।
तर काङ्ग्रेसको नेतृत्व देशद्रोही छ। शेरबहादुरले देशको स्वाभिमान जोगाउन सक्दैनन्। त्यसैले राजनीतिक दलहरूको नेतृत्व भनेको हेर्नुहोस् होइन, तपाईँले मैले भने, म तपाईँलाई दुईवटा कुरा भने, माओवादी राप्रपाभित्र पनि देशभक्त छन्, किन छैन?
माओवादी राप्रपाभित्र छन्, माओवादी र राप्रपाभित्र पनि छन्।
बाटो बिराएको लिडरसिपले हो।
ए नेतृत्वले बाटो बिरायो, तर नेता कार्यकर्ताहरू चाहिँ राष्ट्रवादी छन्।
जनता जहिले पनि देशभक्त हुन्छ। तपाईँले गोपालजीको एउटा गीत सम्झिनुहोस् न, हाम्रा पुर्खा सतलजदेखि टिस्टासँग हाँक्ने, हामीले चाहिँ किन अरूको मुख ताक्ने भन्ने कुरा बुझ्नुहोस् न। त्यो गीतबाट प्रेरणा लिनुहोस् न।
तपाईँहरूले चुनाव नारै बनाउनु भएको थियो।
हामी होइन सतलज र टिस्टा हाँक्ने पुर्खाका सन्तान हो कि, त्यसैले हाम्रो मामला हामीले सल्टाउने हो। दक्षिणले के भन्छ, उत्तरले के भन्छ, अमेरिकाले युरोपले के भन्छ भन्ने कुरामा लाग्ने होइन।
अब म तपाईँसँग अलिक धेरै हामीले अब
त्यसैले मैले त बारम्बार जोड किन दिएको छु भन्दाखेरि त्यसले तपाईँ कमजोर गणितमा सरकार नटिकाउनुहोस्। शेरबहादुरजीले स्ट्यान्ड लिन सक्नुहुन्छ नि, एमाले समर्थन गर्छ। हामीलाई सरकार ल पोलिसीमा माने समर्थन गर्नुहोस्, नीतिमा समर्थन गर्नुहोस्, हामी शेरबहादुरलाई हामीलाई सरकारमा भाग पनि चाहिएन, बाहिरबाट समर्थन दिन्छ, गो अहेड।
काङ्ग्रेस एमाले माओवादी बीचको सहमतिको सम्भावना छ अझै? कस्तो कस्तो होइन, कस्तो अवस्था यही थियो, अब फेरि सम्भावना छ कि छैन?
होइन, यो त यो संविधान जारी गर्दा यही थियो र यही कुरालाई बाह्य शक्तिले तोडे।
ए
अब राजनीतिमा असम्भव भन्ने कुरा त केही पनि हुँदैन, भोलि केही पनि हुन्न।
हुँदैन, राजनीतिमा दिगो शत्रु हुँदैन।
तर शेरबहादुरजी जुन डिजाइनमा शेरबहादुरजी प्रचण्ड लाग्नुभयो, त्यो मुलुकको स्वाभिमान, स्वतन्त्रता, अखण्डतालाई बलियो बनाउने डिजाइनमा होइन।
तपाईँहरूको यो परिभाषा, यो दृष्टिकोण गलत पनि हुन सक्छ नि,
कसरी गलत हुनसक्छ? तपाईँ भन्नुहोस्, तपाईँलाई म भन्नु हाम्रो गलत होस्, तपाईँ के कामना गर्नुहोस् भने म पनि चाहन्छु हाम्रो यो मूल्य विश्लेषण गलत साबित होस्, किनभने यो गलत साबित हो भने देशको हित हुन्छ।
गलत साबित होस्, गलत साबित होस् र गलत
हाम्रो विश्लेषणभन्दा देशको भविष्य ठुलो हो। तर तपाईँलाई म के भन्छु भने प्रचण्डदेखि शेरबहादुर सिंहसम्म आउँदा आजका मितिसम्म के हाम्रो विश्लेषण गलत साबित भएको छ?
तपाईँले सबै अनि उनीहरूलाई हामीले
हामीले त जे विश्लेषण गरिरहेको छौँ होइन, हामीले जे होइन, हामीले होइन, यस्तो कुरा त कहाँ प्रमाण पाइन्छ?
वैदेशिक शक्तिको चर्चामा लागेको भनेर प्रमाण पनि गर्न सकेका छैनौँ नि। प्रमाणित त्यो त सबै त आदर्श, यो त
तपाईँले के भन्दाखेरि प्रमाणको अरे सुनिलजी, तपाईँ जर्नलिस्ट भएर पनि यस्तो साह्रै सामान्य प्रश्न भयो।
होइन,
प्रमाण गर्ने कुरा तपाईँले घटनाक्रमले के देखिन्छ भन्दाखेरि आजको मिडियाहरूमा आम मान्छेमा के छ, 2 नम्बरमा चुनाव किन सारियो,
म यही कुर्सीमा कङ्ग्रेस माओवादीका नेतालाई उभ्याएँ भने उहाँहरू भन्नुहुन्छ एमालेको राष्ट्रियताको मापन गरौँ न पनि भन्नुहुन्छ।
गरौँ न त, जाउँ न त।
अनि
मेरो भनाइ के भने काङ्ग्रेस र माओवादीका नेताहरूलाई लोकतान्त्रिक ढङ्गले आउनुहोस्, बहसमा जाउँ, जनताको बिचमा जाउँ, घटनाक्रमहरू देखाउनुहोस् न। एमाले लिएको स्ट्यान्ड, एमाले लिएको कुरा उहाँहरूले आरोप लगाए जस्तो खोक्रो राष्ट्रवाद हो भने जनतामा गएर साबित गरे भयो नि, जाउँ न। म भन्छु लोकतन्त्रको सौन्दर्य नै यही हो कि हामी आफूलाई लागेका कुराहरू भन्छौँ। यो मैले बोलिरहेको पनि जनताले सुनिरहेको छ, शेरबहादुरले गरेको पनि जनताले सुनिरहेको छ, अरू मान्छेले गरेको पनि हेरिरहेको छन्।
पक्कै पनि लाखौँ नेपाली जनताले प्रत्यक्ष हेरिरहेका छन्।
विश्लेषण गरेर तथ्यमा पुग्ने त एउटा सत्य कुरामा निष्कर्षमा पुग्ने त उनीहरूको अधिकार हो नि।
तर यो विचारमा पनि त बौद्धिक वर्ग, नागरिक समाज विभाजित छ है। होइन,
नेपालको नागरिक सुन्नुहोस्, नेपालको नागरिक समाज र तपाईँ दुईवटा कुरा, नेपालको नागरिक समाज र नेपालको बौद्धिक समाज राजनीतिक रूपले अत्यन्त दुष्प्रभावित छ।
मैले यथार्थ भन्नुपर्दाखेरि
म त भन्छु नेपालको जनमत पनि त्यो छ। हाम्रो जनमत त मेरो भनाइ पार्टीमा लागेका नेता कार्यकर्ताहरू आफ्नो पार्टीका विचार नीति बोकेर जान बाध्य हुन्छन् एउटा डिसिप्लिनले गर्दा, तर जनता त्यसो त्यो बाध्यतामा फस्नुहुन्न। भोलि जनतामा यो शक्ति चाहियो कि नेकपा एमालेका कुनै नेताले गल्ती गरे, नेकपा एमाले गलत नीति लियो भने त्यस बापत नेकपा एमाले दण्डित गर्ने चेतना नेपाली जनतामा चाहिन्छ, अनि मात्र लोकतन्त्र बलियो हुन्छ।
अब म अलिकता विषय प्रसङ्गलाई
म के भन्छु भन्दाखेरि यो दण्डित गर्ने चेतना नेपाली जनतामा बलियो भएन।
परिवर्तन गर्छु पञ्चज्यू।
जस्तो काङ्ग्रेसले जुन मत पायो नि, जुन सिट पायो नि अहिले यो अहिलेको निर्वाचनमा, यो मेरो लागि त यो जनताले दण्डित गरेन।
स्थानीय तहको पहिलो संस्करणमा
जनताले दण्डित, तपाईँले पनि बिल्कुल गलत भएन।
अनि तपाईँहरूको विश्लेषण त गलत भयो त्यस कारण।
जनताले दण्डित गरेको भए के हुन्थ्यो भने काङ्ग्रेस सुध्रिन्थ्यो। जनता राजनीतिक दलहरू दुईवटा कुराले सुध्रिन्छन्, या त चरम पराजयमा गएपछि उनीहरूले आफूलाई समीक्षा गर्नुपर्ने हुन्छ, फर्केर हेर्नुपर्छ हाम्रो पोलिसीमा, हाम्रो व्यवहारमा, हाम्रो नीतिमा गलत भयो कि भनेर, अनि त्यसो भएपछि पुरानो नेतृत्वलाई नयाँ नेतृत्वले विस्थापित गर्नुपर्छ।
ए त्यसो भए तपाईँहरू पनि चरम रूपमा परनिर्भर भए पछाडि तपाईँ
हामीले पनि त्यो दुईवटा कुरा होइन, तपाईँले मेरो प्रश्नै बुझ्नु भएन, आन्सर पनि मेरो भनेको के भने हामीले पनि त्यस्तो गल्ती गऱ्यौँ भने जनतामा त्यो ल्याकत र चेतना हुनुपर्छ, एमालेलाई पनि दण्डित गर्ने।
मैले यो बुझेँ, तपाईँले पनि विगतमा गल्ती गरे हुनाले तपाईँहरूको चेतना खुलेको हो।
तपाईँले प्रश्नै बुझ्नु भएन। मैले के भनेको भने जनतामा त्यो स्वतन्त्र चेतना जति हुनुपर्ने भएन।
छ हुन्छ, ए अझै पुगेन।
किन त्यो भयो भने दलहरू जनतासँग डराउँछन्, किन भन्दाखेरि हामी इलेक्सनमा जाँदा जनताले गल्ती गर्यो भने हामीलाई दण्डित गर्छन् भनेर।
तर एउटा विषय मैले बुझेँ, तपाईँलाई पनि तपाईँहरूको आशय थियो, अपेक्षा थियो, पहिलो संस्करणको स्थानीय तहको निर्वाचनमा दुई तिहाई तपाईँलाई पनि जनताले विश्वस्त भएर पत्याएको अवस्था चाहिँ रहेनछ।
मेरो एक्सपेक्टेसन के थियो भन्दाखेरि होइन, हाम्रो दुईवटा कुरा होइन, हाम्रो मेरो एक्सपेक्टेसनमा मैले जस्तो परिणाम खोजेको हो त्यो परिणाम आएन।
रहेनछ नि, मत परिणाममा पनि हामीले स्वीकार्नुपर्छ नि, लोकतन्त्र त्यो आएन।
त्यसको पछाडि एउटा त चुनावमा प्रचारको टाइम बहुत कम भयो, सार्दै सार्दै ल्यायो, होइन साध्य होइन।
त्यसो त्यो त एउटा साध्य र साधन एउटा फरक हुन्छ।
अर्को कुरा के लोकल चुनाव भएको भएर यो अलिकति बढी लोकलाइज पनि भइदियो। नेसनल चुनाव भएको इस्युमा जान्थ्यो, पोलिटिकल इस्युहरूमा जान्थ्यो।
खैर, अब तपाईँलाई अर्को विषयमा लान्छु म। उपेन्द्र यादव, यो स्थानीय तहको दोस्रो संस्करणको निर्वाचन असार 14बाट 2 नम्बर प्रदेशलाई असोज 2 गते पुर्याए पछाडि उपेन्द्र यादवको बनायो। 3 चरणको निर्वाचनले मधेसलाई घात भयो, यो अन्तर्राष्ट्रिय खेल भन्नुभयो।
बिल्कुल ठिक भन्नुभयो,
त्यसपछि तपाईँहरूले पनि त्यही भयो, मुलुकमा विभाजनको मानसिकता तयार गर्ने गम्भीर अपराध। त्यो सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पनि त्यस्तै आशयको अभिव्यक्ति दिनुभयो।
उहाँको ट्विट पनि पढिसकेँ मैले।
मैले ट्विट हेरेरै यो लेखेको हुँ, मैले सबैको विषय मैले त्यही सामाजिक सञ्जाल र विज्ञप्ति मार्फत कलेक्सन गरेको हुँ। भनेपछि तपाईँहरू हिजो उपेन्द्र यादवलाई जस्तो देख्नुहुन्थ्यो त्यस्तो नभएको पनि पाइयो।
होइन, उपेन्द्र यादवलाई सुन्नुहोस्, उपेन्द्र यादव व्यक्तिलाई कस्तो हुनुहुन्थ्यो भनेर नजाउँ, होइन।
भनेपछि व्यक्ति नै नेतृत्वको सवाल जोडिन्छ नि त।
उहाँले किन भन्दाखेरि राजनीतिक दल र राजनीतिक नेताहरूको मूल्याङ्कन गर्ने भनेको सबै कालखण्डमा एउटै मूल्याङ्कन हुँदैन। जस्तो भूमिका उनीहरूले निर्वाह गर्दै जान्छन्, जनताले मिडियाले त्यही आधारमा मूल्याङ्कन गर्ने हो। मैले के भने भन्दाखेरि यता आएर मैले उपेन्द्रजीको हरेक जस्तो इन्टरभ्यू उहाँहरूका भनाइहरूलाई गम्भीरतापूर्वक हेरिरहेको छु। उहाँ महन्तजी राजेन्द्र महतो भन्दा अलिकति इन्डिपेन्डेन्ट हो। उहाँप्रतिको मेरो आलोचना के थियो भने तर बढ्ता उहाँ बढ्ता ऱ्याडिकल कुराहरू गर्नुहुन्थ्यो र इरेस्पोन्सिबल कुराहरू गर्नुहुन्थ्यो, होइन।
पक्कै पनि एकजना यिनै पात्र नयाँ संविधान घोषणा गर्दाखेरि पुनर्लेखन गर्ने भनेर भन्ने व्यक्ति आज यही संविधानलाई
त्यसै त्यति कुरालाई होइन, त्यो कुरालाई तपाईँ दुईवटा गर्नु हो, तर त्यो कुरा होइन, त्यो कुरालाई हामीले कन्टिन्यू आलोचना पनि गऱ्यौँ। तर मैले तपाईँलाई पहिला पनि भनेको छु, मेरो इन्टरभ्यू तपाईँले पहिला पनि लिनुभएको छ, जसरी म महन्तजीलाई राजेन्द्र र यी अरू नेताहरू जसरी बाह्य शक्तिबाट सञ्चालित छन् भनेको छु नि, मैले उपेन्द्रजीलाई कहिले पनि त्यो आरोप लगाइनँ। तुलनात्मक रूपमा उहाँले सम्बन्ध जाने आउने उहाँहरूको भए पनि अलिकति उहाँको आफ्नो विचार व्यक्त गराइमा अलिकति आफ्नै खालको स्वतन्त्र खालको अलि महन्तजीहरूको भन्दा फरक देखिन्थ्यो।
यति भन्नु तपाईँलाई म यति मैले बुझेको कुरा,
म तर तपाईँले दुईवटा कुरा भन्थेँ, महन्त राजेन्द्र महतोजीहरू भने त
दिल्लीसँग नजिक हुन खोज्ने तर दिल्लीले नपत्याएका पात्र उपेन्द्र भनेर विश्लेषण गरिन्छ।
दुईवटा कुराहरू। महन्तजीले काङ्ग्रेसमा के पाउनु भएको थिएन, तर महन्तजी काङ्ग्रेसको हुनुहुँदो रहेछ। काङ्ग्रेसबाट जसरी उहाँ निस्किनुभयो त्यही बेला काङ्ग्रेसै नेताहरूले भने मलाई, हामीभित्र इन्डियाको मान्छे थियो, अब सङ्कट परेको चाहियो जहियो काजमा आएका थिए, बिल्कुल त्यो देखियो भूमिकाले।
त्यसो भए त महेन्द्र राय पनि तपाईँहरूकै पार्टीमा हुनुहुन्थ्यो।
म त्यो बेला मलाई काङ्ग्रेसको नेताले भने सम्झना थियो, काजमा आएका थिए, जसले काज फिर्ता गर्यो, काज फिर्ता गर्नेले जहाँ लग्यो त्यहीँ गयो भन्थे। त्यसैले कतिपय अहिले मधेसी मोर्चाका नेताहरूको म स्वतन्त्र भूमिका देख्दिनँ, तर यो भूमिकालाई तपाईँ राष्ट्र चलाउने नेताले बुझ्नु पऱ्यो कि अहिले के हुन्थ्यो भन्दाखेरि चुनाव भएको भए राजपा एक प्रकारले अप्रासङ्गिक हुन्थ्यो र म के लाग्थ्यो भने मधेसी सेन्टिमेन्ट कि उपेन्द्र यादवमा जान्थे कि चाहिँ हाम्रो आफ्नो एउटा सेन्टिमेन्टमा एउटा ग्राउन्ड थियो एमालेको, केही ठाउँ ग्राउन्ड एमाले ल्याउँथ्यो, केही काङ्ग्रेसले ल्याउँथ्यो, केही उपेन्द्रले ल्याउँथ्यो र एक प्रकारले सिन आउट हुन्थ्यो राजपालाई।
यो त निर्वाचन भएको भए असार 14 नै हिसाब किताब हुन्थ्यो, तपाईँसँग छलफल गर्दाखेरि मजा आउँथ्यो।
तर राजपालाई म सिधै भन्छु, राजपालाई सुन्नुहोस् न, राजपालाई म तपाईँलाई भन्दा राजपाको त्यो भूमिका विहीन राजपा नहोस् भनेर राजपाको भूमिका स्थापित गर्न र राजपा मार्फत नेपालको राजनीतिलाई नियन्त्रित गर्न, किचकिच गर्न र नेपालमा एउटा नियन्त्रित अस्थिरता कायम गर्नको लागि यो निर्वाचन असोज 2 गते पुर्याइएको छ। यो म भन्छु यो राष्ट्रघात हो एक प्रकार, राष्ट्रघातैभन्दा चर्को होला, तर यो लोकतन्त्रलाई घात गर्ने, निर्वाचनलाई खेलाँची बनाउने काम हो। यस्तो पनि हुन्छ कि निर्वाचन आयोगले समेत असन्तुष्टि व्यक्त गरेको छ,
र यो स्वदेशमा होइन विदेशमा को डिजाइनमा यो भएको तपाईँहरूको विश्लेषण। अब यो खैर त्यो गलत साबित होस्।
विश्लेषण हो।
3, 4 र 6 मा चाहिँ असार 14 गते स्थानीय तहको दोस्रो संस्करणको निर्वाचन हुन्छ।
अब मैले निर्वाचन हुन्छ भनेर त भन्नु पऱ्यो, उहाँले 2 दिन मात्रै के अरे नोमिनेसनको टाइम 2 दिन बढाएर 4 पुर्याउनु भएको छ होइन।
4 गते पुर्याउनु भएको छ।
त्यो पनि सायद अरू ठाउँमा मलाई के लाग्छ भन्दाखेरि उहाँहरूको भित्र लेनदेन भएको होला राजपासँग, ल तिमीलाई नोमिनेसन गर्न टाइम चाहिएको छ भने 2 दिन थपिदिन्छु भनेर। तर राजपाले पब्लिक त कुनै कमिटमेन्ट गरेको छैन होइन उसको होइन।
उसले दोस्रो उसको मिति तय भएको 2 नम्बर प्रदेशमा पनि उसले त स्पष्ट अझै पनि भनेको छैन।
म तपाईँलाई एउटा कुरा भन्छु नि, म तपाईँलाई एउटा कुरा के ग्यारेन्टी साथ म के भन्न सक्छु, चुनाव भएको भए अहिले मसाल लिएर निस्केका राजपाका जो कार्यकर्ताहरू छन् नि, त्यो असार 14 गतेको दिन भोट हाल्ने लाइनमा हुन्थ्यो।
पक्का हो?
स्टेट त स्टेट हुनुपर्छ नि, राज्य त राज्य जस्तो हुनुपर्छ नि। तपाईँ यो प्रधानमन्त्री, मलाई लाज लाग्छ हेर्नुहोस्, नेपालको प्रधानमन्त्री एउटा देशको सहसचिवले चलाउँदा गाइड गर्दाखेरि माने गाइडेड हुने एउटा अवस्था हुनु यत्रो एउटा इतिहास बोकेको नेपालको लागि योभन्दा बढी दुर्भाग्यपूर्ण के हुनसक्छ? त्यसले मैले भन्छु यो सबैभन्दा हामीले भन्दा पनि जनता हामी पिरिने कुरा त आफ्नो ठाउँमा छँदैछ, यो काङ्ग्रेसभित्र रहेका देशभक्तहरूले सोच्ने कुरा हो कि काङ्ग्रेसभित्र अब शेरबहादुर र रामचन्द्र पौडेलको लिडरसिपको विकल्प आउनु पर्यो, किनभने बाहिरबाट हामीले विकल्प दिएर भन्दैन। यो लिडरसिपले, शेरबहादुरको लिडरसिप त म भन्छु नि पतनोन्मुख लिडरसिप हो त्यो, तर रामचन्द्रजीमा नेतृत्व गर्ने लायकत देखेन, किनभने शेरबहादुरलाई न उहाँले सङ्गठनात्मक रूपमा, न वैचारिक रूपमा, न नीतिगत रूपमा च्यालेन्ज गर्नुभयो।
त्यो त उहाँ स्वयं अल्पमत हुनुहुन्छ पार्टीमा, त्यो त समस्या।
नीति भन्नु सक्नु पर्थ्यो नि, नीतिगत रूपमा शेरबहादुरले सार्का गलत नीतिको विरुद्धमा हुनुपर्ने यो भनेर एउटा वैकल्पिक विचार राख्न सक्नु पर्दैन। विचारले पो नेतालाई स्थापित गर्छ, कार्यक्रमले पो नेतालाई स्थापित गर्छ, नीतिले पो नेतालाई स्थापित गर्छ। त्यसैले देखेन रामचन्द्रजीबाट पनि त्यो काङ्ग्रेस उँभो लाग्ला भनेर देखेन। त्यसैले काङ्ग्रेसभित्र कोइराला परिवार
कोइराला परिवारभित्रका दुई कोइराला दाजुभाइबाट त्यो पनि सम्भव तपाईँले देख्नु भएन।
मैले त्यो एक्सपेक्ट सम्भावना अब भोलिको भन्न सक्दिनँ, तर त्यो एक्सपेक्टेसन, मेरो एक्सपेक्टेसन चाहिँ अलिकति लेख्ने बेला बेलामा पोलिटिकल बहसमा आउने हुनाले शेखरजीप्रति थियो, तर शेखरजीको भूमिका पनि मैले के देखेको भन्दाखेरि उहाँ पनि बाह्य शक्तिलाई रिझाएर काङ्ग्रेसभित्र पावरफुल भएर नेपालको राजनीतिमा आफ्नो स्पेस बनाउन खोज्नु भएको जस्तो लाग्छ।
अब यति भन्नुहोस् म, अब यति भन्नुहोस्।
यो दुर्भाग्यपूर्ण भयो।
आज हामी अलि अन्तर्वार्ताको क्रममा अलिक धेरै व्यक्तिको विषयसँग जोडिएर आयौँ। खैर त व्यक्ति नजोडिकन राजनीति पनि जोडिँदैन, राजनीति नजोडिकन व्यक्ति पनि जोडिँदैन। अब के गर्ने, मधेस त जटिल भयो। तपाईँले अलि
मधेस जटिल भएको छैन, मधेस जटिल भएको छैन। नेपालका रैथाने मधेसी जनता, देशभक्त मधेसी जनतामाथि विश्वास गर्नुपर्छ, अघि देशभक्त जनतामाथि विश्वास गर्नुपर्छ। राजनीतिक दलहरू भनेको आउँछन् जान्छन्, राजनीतिक नेताहरू भनेको आउँछन् जान्छन्।
यो के गर्ने, यो संविधान संशोधनको मुद्दालाई के गर्ने अब?
तपाईँ भन्नुहोस् न, हिजो सोभियत सङ्घलाई संसारको एउटा पावरफुल शक्ति बनाउने रुसको कम्युनिस्ट पार्टी आज कहाँ छ? तर रुस त छ, होइन?
टुक्रा टुक्रा भएको छ तर रुस छ।
रुस त छ, जनता त छन्। त्यसैले नेपालमा हामी आउँछौँ जान्छौँ, तर नेपालमा जनता, नेपाल स्वतन्त्र हुनु पर्यो, नेपाली जनता रहनु पर्यो। अयोग्य नेताहरूलाई पन्छाएर भोलि नेपाली जनताले आफूभित्रबाट योग्य मान्छेहरूलाई अगाडि बढाउँछन्। म त्यो कुरामा विश्वास गर्छु। अहिलेको हकमा तपाईँले संविधान संशोधनको कुरा गर्नुभयो, संविधान संशोधनको पक्षमा नेकपा एमाले छैन। संविधान संशोधन गर्नै हुँदैन त्यस्तो होइन, तर त्यसलाई उपयुक्त समयमा गर्न सकिन्छ। कसैको ब्ल्याकमेलमा, बाह्य शक्तिको ब्ल्याकमेलमा परेर
अस्ति तपाईँको पार्टी अध्यक्ष यो स्थानीय तहको सबै संस्करण सकेपछि संविधान संशोधनको विषयमा अगाडि बढौँ भन्दै हुन्थ्यो, आवश्यकता त देखेरै भन्नुभयो होला नि त।
होला नि। संविधान संशोधनमा मेरै यो संविधानमा कतिपय संशोधन गर्नुपर्ने मलाई लागेको छ। म अहिलेको निर्वाचन प्रणालीसँग सहमत छैन, किनभने यो निर्वाचन प्रणालीले नेपालमा कहिले पनि स्थिर सरकारै बन्ने बाटो बन्द गरिदियो।
तपाईँ त प्रत्यक्ष कार्यकारीको निर्वाचन हुनुपर्छ भन्ने पक्षधरको मान्छे हो।
त्यसैले होइन, पार्टी नै त्यसको पक्षमा। त्यसैले कतिपय कुरा अहिलेको संसदको कन्स्ट्रक्सनको जुन निर्वाचन प्रणालीबाट गर्नु खोजेको छ त्योसँग सहमत छैन। म साँचो भन्नुहुन्छ भने सुरुमा संहिताले अलिकति डेमोक्रेटाइज गर्छ, अलिकति संहिताले, तर म संहिताको अब होइन त होइन त्यो दुईवटा।
तपाईँ अहिले पनि तपाईँ सङ्घीयताको पक्षमा अझै पनि तपाईँ खुल्नु भएको अवस्था छैन है।
त्यसैले म संहिताको बारेमा म अहिले क्रिटिकल भएको छु कि नेपालको लागि संहिता बोझ मात्रै हुने हो कि भन्ने मलाई लाग्न थालेको छ।
हो, म तपाईँको
म यो पार्टीभित्र बहस पनि चलाउन चाहन्छु। मलाई तपाईँलाई लुकाउनु छैन। म विचारले अहिले पनि धर्मनिरपेक्ष मान्छे हुँ। म नास्तिक हुँ, म विचारले नास्तिक हुँ। जो मार्क्सिस्ट हुन्छ ऊ नास्तिक हुन्छ, तर जनताको धार्मिक अधिकार, जनताको स्टेट, तर संसारमा स्टेटहरूको निर्माणमा तपाईँले के बिर्सनु मिल्दैन भन्दाखेरि जसरी स्टेटको निर्माण विभिन्न आधारमा भएको छन्, धर्म पनि एउटा स्टेट निर्माणको आधार हो।
पक्कै पनि एउटा धर्मले पनि निर्माण गर्छ भन्ने तपाईँको तर्क।
र अहिले पनि धर्म स्टेटको आधार हो। नेपालमा तपाईँले नेपालमा राजा महेन्द्रको पालामा पनि तपाईँले गीतामा अथवा वीरेन्द्रको पालामा पनि गीतामाथि हात राखेर शपथ खानु पर्दैन थियो। डोनाल्ड ट्रम्पले के गर्यो देख्नु भएन? मेलेनियाको हातमा दुईटा बाइबल राखेर, एउटा उसको पुर्खौली बाइबल अर्को बाइबल राखेर शपथ ग्रहण गरेको होइन। युरोपका संविधानहरू पढ्नुहोस्, यो धर्म मान्ने राजा बाहेक अरू राजा यो चाहिँ राजा यस्तो हुन्छ भनेका छन्। त्यति मात्र होइन, चर्च अफ इङ्ल्यान्डको अध्यक्षको नेपालको के अरे इङ्ल्यान्डको राजतन्त्र हो होइन।
आफू कार्यान्वयन नगर्दा सिकाउनु।
तिनीहरू आफू धर्मनिरपेक्ष नहुने गोराहरू, तिनीहरूले हाम्रो निरपेक्ष भन्नु भनेर डिक्टेट गर्ने। त्यसैले त्यो खालको धर्मनिरपेक्षताको म पक्षमा छैन। त्यसैले धर्मनिरपेक्षताको बारेमा म धर्मनिरपेक्ष हुँ, म धर्मनिरपेक्षतामा होइन।
त्यसो भए गोराहरूले प्रायोजित गरेको धर्मनिरपेक्षता हो हाम्रो नयाँ संविधानमा।
त्यसैले हाम्रो संविधानले धर्मनिरपेक्षतालाई नयाँ ढङ्गले व्याख्या गर्नुपर्छ।
जस्तै
नेपाल बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक देश हो, बहुधार्मिक देश हो। नेपाल भनेको तिनवटा धर्मको संश्रयबाट हो, किराँत, हिन्दू र बौद्ध।
हिन्दू।
मूलत यो तिनवटा संश्रय, यो तिनवटा धर्ममा आधारित संस्कृति, हाम्रो जीवनशैली अहिले पनि नेपालमा होइन प्रभावकारी छ।
खैर म अन्तिममा छु, तपाईँको आशय मैले बुझेँ। अन्तिममा यो अहिलेको समस्या त समस्या हो, यसलाई निरूपण कसरी गर्ने, अन्तिममा छु म, समय मसँग अत्यन्तै कम छ।
अनि यसको समस्याको समाधान राज्य बलियो बनाउने। राज्य 10 जना मान्छेले जुलुस निकालेर, 1000 मान्छेले जुलुस निकालेर हुँदैन। समस्या समाधान गर्ने हो, देश आफूले चलाउने हो, बाह्य शक्तिको मुख ताक्ने होइन। नेपालका जनतालाई युनाइट गर्ने हो, नेपालका राजनीतिक शक्तिहरू मिल्ने हो। आफू हाम्रो ठिक छ विचारमा विवाद गरौँ, झगडा गरौँ, चुनावमा जाउँ, जनताले जसलाई दिन्छ दिन्छ, तर जब बाह्य हस्तक्षेप हुन्छ त्यसको विरुद्धमा सबै राजनीतिक दलहरू एकताबद्ध भएर आफ्नो राष्ट्रिय हित जगेर्ना गर्ने संस्कृति चाहिन्छ।
हस् त, तपाईँको राष्ट्रियता राजनीतिक एजेन्डा मात्रै नहोस्, यति भन्छु म। र मुलुकको यो निकास, यो समस्यालाई निकास दिनको लागि तपाईँको र तपाईँको पार्टीको प्रतिपक्षको सकारात्मक र रचनात्मक भूमिका रहोस्। हस् त, समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि, यो हेर्ने दर्शकहरूलाई पनि।
आज हामीले विशेष त स्थानीय तहको निर्वाचनको सेरोफेरो र त्यो सँगसँगै सरकारले आज मात्र निर्णय गरेको छ कि प्रदेश नम्बर 2 मा असोज 2 गते स्थानीय तहको निर्वाचन गर्ने र त्यस सँगसँगै 3, 4 र 6 मा चाहिँ असार 14 मा गर्ने जुन निर्णय गर्यो, त्यसपछि प्रतिपक्षको भूमिकाको र प्रतिक्रियाको सन्दर्भमा आज हामी यो वार्तामा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता रघुजी पन्त। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।